नेपालको एउटा चरम समस्या छ गरिबी, र यसै गरिबीलाई पूर्णको लागि कैयौँ श्रीमानहरू वैदेशिक रोजगारमा जान्छन्। आफ्नो घरको हालतलाई केही हदसम्म अलिकति माथि लैजान ती श्रीमानहरू विदेश पस्ने गर्छन् कामको लागि। तर घरमा भएको श्रीमतीले अनेक घिनलाग्दो काम गर्न थालेपछि के भन्ने त्यस्ता महिलाहरूलाई? एकै रातमा 10 जना पुरुषसँग यौन सम्पर्क गर्ने। आज हामी बच्चाहरूले के के कुरा गरेका छन् केही जानकारी गराउँछौँ। श्रीमान घरमा नभएपछि आफ्नै आमाले घिनलाग्दो काम गरेको देख्दा कुनै पनि बालबालिकाको मनस्थिति बिग्रन जान्छ। दिनहुँ जसो प्रत्येक दिन त्यही घरमा फरक फरक मान्छेहरू आउने, आवत जावत गरिरहने। श्रीमान नभएको मौका छोपेर श्रीमती अर्कैसँग बेपत्ता भएपछि दुईजना छोराछोरी लिएर एकजना व्यक्ति सम्पर्कमा आएका छन्, मिडियामा आएका छन्। आज हामी यिनै व्यक्तिको कुरा गरिरहेका छौँ, यिनै श्रीमानको कुरा गरिरहेका छौँ। निकै पीडित बनेका छन्, भावुक बन्दै विभिन्न मिडिया अनलाइनहरूमा आफ्नो पीडा पोखिरहेका छन्। जति धेरै माया गरे पनि नपुग्ने कस्तो श्रीमती होलान्। आफ्नो घरलाई राम्रो बनाउन, आफ्नो परिवारको जीवन स्थितिलाई उकास्नको लागि, अझै माथि लग्नको लागि सारा घर परिवारलाई छोडेर परदेश लाग्छन् श्रीमानहरू। यस्ता कैयौँ श्रीमानहरू छन्। तर वैदेशिक रोजगारमा गएको श्रीमानको मौका छोपेर उनीहरू आफ्नै घरमा यति घिनलाग्दो कामसम्म गर्न काम गरिरहेको देख्दा पक्कै पनि जोसुकैको मनमा यो कुरा बिच्ने गर्छ। दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ नेपाली समाजमा वैदेशिक रोजगार अनि यससँग जोडिएका भोगाई र यसले निम्ताएका विभिन्न मार्मिक पक्षहरूसँग सम्बन्धित विषयले निकै चर्चा पाउने पनि गरेका छन्। परिवारको जीवन राम्रो होस्, सन्तानलाई राम्रो शिक्षा दीक्षा दिलाउन घर परिवार चटक्क माया छाडेर थुप्रै नेपालीहरू अहिले वैदेशिक रोजगारमा जानको लागि बाध्य छन्। खाडीको तातो घाममा पसिना बगाएर मेहनत गरेर परिवारको लागि सुख बटुल्ने गर्छन् थुप्रै युवा युवतीहरू। तर आफ्नै श्रीमतीले यति घिनलाग्दो काम गर्लान् भनेर सायद धेरैले नसोचेका होलान्। घरमा पठाएको पैसा र घरमा भएको बिचल्ली, यी सबैको पीडा छ यिनै पुरुषलाई। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्ता घटनाको कारण परिवार र नाबालक बच्चाले आमा तथा बुवाको मायाबाट वञ्चित भएका छन् थुप्रैजना। मनभरि सपना बुनेर आफ्नो जहान परिवारलाई खुसी राख्नको लागि वैदेशिक रोजगारमा गएका गणबहादुर थिङको सपना चकनाचुर भएको छ। करिब एक महिना अगाडिदेखि श्रीमती बेपत्ता भएपछि उनी श्रीमती खोजिदिन हार गुहार गर्दै विभिन्न अनलाइन मिडियामा आएको देखिन्छ। 10 वर्षीय छोरी र 8 वर्षका छोरा बिचल्ली पारेर श्रीमती अर्कै युवासँग फरार भएपछि उनी मिडियाको शरणमा आएका हुन्। प्राय दिनैजसो फरक फरक व्यक्तिहरू कोठामा आउने गरेको उनका छोराछोरीले बताएका थिए। कमाएको सारा सम्पत्ति कुम्ल्याएर अहिले बेपत्ता भएकी श्रीमतीले वैदेशबाट पठाएको करिब 2 लाख रकम र सुन लिएर हिँडेको उनको आरोप छ। छोराछोरीका अनुसार आमाले मामा भनेर चिनाउने गरेको र अश्लील क्रियाकलाप गर्दै गरेको पनि देखेको छोराछोरीले बताउँछन्। पीडित थिङले दोषीलाई कारवाही गरेर न्याय पाऊँ भनी मिडिया मार्फत अपिल गरेका छन्। एकै रातमा 10-12 जना पुरुषसँग यौन सम्पर्क गर्ने ती महिला अहिले कहाँ छिन् कसैलाई पनि पत्तो छैन। श्रीमान विदेश हुँदा घरमै घिनलाग्दो काम गर्ने ती महिलाले गरेको हरेक क्रियाकलाप बच्चाहरूले देख्ने गर्थे। तिनीहरूको मनस्थितिमा के बित्थ्यो होला? दर्शकवृन्द, तपाईँको विचार अनिवार्य रूपमा कमेन्ट गर्नुहोला। तपाईँको एक कमेन्टले उनी कहाँ छिन् भन्ने पत्ता लाग्न सक्छ र उनलाई कडाभन्दा कडा कारबाही हुन सक्छ।